इन्टरनेसनल सक्सेस बङ्गलादेशले धेरै ल्याइरहेको छ। नेपाललाई जितेको जितै छ, तर पनि कसरी नेपालभन्दा पछाडि छ त बङ्गलादेश ऱ्याङ्किङमा? अनि इन्डियालाई नेपालले दुईचोटि हराइसक्यो लगातार, त्यो पनि साफ सेमिफाइनलमा। तर पनि नेपालसँग हारिरहेको इन्डिया नेपालभन्दा अगाडि चाहिँ कसरी छ त? रिजल्ट चाहिँ जिरो छ। अनि श्रीलङ्का, मालदिभ्स, भुटान जस्ता टिमहरूलाई हराएर बढाएको ऱ्याङ्किङले मात्र गर्ने के हो खास? Does actually FIFA ranking matters? हो, यी र यस्ता धेरै प्रश्नहरू तपाईँको मनमा आइरहेका छन्, मैले बुझिरहेको छु। फिफा ऱ्याङ्किङ फुटबलमा म्याटर त गर्छ हेर्नुहोस्, तर त्यसको महत्त्व चाहिँ परिस्थिति अनुसार फरक फरक हुन सक्छ। आज चाहिँ हामी पहिला बुझ्नेछौँ कि फिफा ऱ्याङ्किङलाई मापन चाहिँ कसरी गरिन्छ र यसको महत्त्व चाहिँ के हुन्छ खास। प्रश्न त यही हो, यसको उत्तर खोज्ने प्रयास गरौँ आज। आज तपाईँले फिफा ऱ्याङ्किङ कसरी क्यालकुलेट गरिन्छ भन्ने फर्मुला पनि थाहा पाउनुहुनेछ र तपाईँलाई धेरै सजिलो पनि हुनेछ आगामी दिनमा। सो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गरिदिनु होला। पहिला त बधाई छ जे भए पनि हाम्रो चेलीहरूलाई र नेपाली राष्ट्रिय महिला फुटबल टिमले चाहिँ फिफा ऱ्याङ्किङमा अहिलेसम्मकै हायर ऱ्याङ्किङ अचिभ गरेको छ, यानि कि उच्च स्थानमा पुगेको छ आजसम्मकै। राम्रो कुरा हो यो। नेपाल एकैपटक 13 स्थानमाथि छलाङ मारेको छ। सो बिहिबार चाहिँ यो फिफा ऱ्याङ्किङ आयो अनि नयाँ ऱ्याङ्किङमा चाहिँ नेपाल 87th पोजिसनमा छ, 87औँ स्थानमा छ। यसअघि नेपाल 100औँ स्थानमा थियो अनि 8 वर्ष अगाडिको जुन फिफा ऱ्याङ्किङ थियो नेपालको, यसअघि सबैभन्दा उच्च स्तरको ऱ्याङ्किङ त्यही थियो। सन् 2017को डिसेम्बरमा आएको थियो त्यो चाहिँ। त्यति बेला नेपाल 91औँ स्थानसम्म पुगेको थियो। त्यो रेकर्ड थियो अहिलेसम्म नेपालको हाइएस्ट अचिभमेन्टको। सो नेपालले गएको जुलाईमा जुन उज्बेकिस्तानमा एफसी महिला एसियन कप छनौटमा गरेको प्रदर्शन थियो, त्यस कारणले नेपालले 13 स्थानमाथि छलाङ मार्न सफल भएको छ। अहिलेसम्मकै ठुलो अचिभमेन्ट हासिल गरेको। एफसी एसियन क्वालिफायरमा चाहिँ छनौटका 3 खेलमा लगातार नेपाल अपराजित भएको थियो होइन। नेक्स्ट राउन्डमा जान नसके पनि नेपालले तत्कालीन वरीयतामा चाहिँ 107औँ स्थानमा रहेको लाओसलाई 9-0 अनि 159औँ स्थानमा रहेको श्रीलङ्कालाई 8-0 हराएको थियो। त्यसपछि जुन निर्णायक खेल बनेको थियो त्यो चाहिँ निर्धारित समयमा रेगुलर टाइम नै नापिन्छ, 51औँ स्थानमा रहेको उज्बेकिस्तानलाई 3-3 को बराबरीमा रोकेको थियो। टेक्निकल्ली नेपाल हारेको थिएन त्यो म्याच। सो यो रिजल्टले पनि नेपाललाई धेरै हेल्प गरेको छ ऱ्याङ्किङलाई सुधार गर्नको लागि। नेपालसँग खेलेको त्यो उज्बेकिस्तान अहिलेको नयाँ लेटेस्ट ऱ्याङ्किङ अनुसार 52 पोजिसनमा छ। त्यो भनेको त्यही नेपालसँगको ड्रले कारणले पनि हो। 128 स्थानबाट सिधा 104 स्थानमा उक्लेको छ बङ्गलादेश। हेर्नुहोस् त यो प्रगति, 24 स्थान माथि कसरी पुग्यो अगाडि। यसको विषयमा पनि कुराकानी गर्नेछौँ। यो दुईटा टिमको डिफ्रेन्सिएट चाहिँ के हो त खास होइन, यसको कुरा पनि गर्नेछौँ। धेरैजनाको लागि एकदमै बिल्कुल नयाँ पनि हुनसक्छ। यहाँ हामी आज बुझ्नेछौँ कि फिफा ऱ्याङ्किङ चाहिँ मापन कसरी हुन्छ, खास के कारणले चाहिँ फिफा ऱ्याङ्किङको निर्धारण हुन्छ। फिफाले एलो रेटिङ सिस्टम 2018 पछि जुन अपनाएको छ, त्यो चेसमा जुन प्रयोग हुन्थ्यो पहिला, त्यो रेटिङ सिस्टम चाहिँ अहिले फिफाले प्रयोग गरिरहेको छ, जसको फर्मुला यस्तो हुन्छ: P equals P sub before I times open parenthesis W minus W close parenthesis भन्छ यसलाई चाहिँ। क्वान्टिटी अफ विन र एक्सपेक्टेड पोइन्ट्सको यो डब्लु माइनस डब्लुई भनेको चाहिँ। यसको कोडिङ गर्ने हो भने हुन आउँछ पी सब बिफोरको मतलब हुन्छ खेल अगाडिको पुरानो अङ्क, अनि आईको मतलब हुन्छ म्याचको इम्पोर्टेन्स फ्याक्टर। अब यो आईभित्र चाहिँ इम्पोर्टेन्स फ्याक्टरभित्र चाहिँ यदि वर्ल्ड कपको म्याच छ भने 60 पोइन्ट हुन्छ, कन्टिनेन्टल कप छ भने जस्तो एसियन कप भयो, युरो भयो, त्यसको 50 पोइन्ट हुन्छ, अनि वर्ल्ड कप स्ल्यास कन्टिनेन्टल क्वालिफायरहरू छ भने चाहिँ 25 पोइन्ट हुन्छ भने फिफा फ्रेन्डली भयो, नन अफिसियल टुर्नामेन्टहरूमा चाहिँ 10 पोइन्ट हुन्छ। अनि डब्लुको मतलब हुन्छ एक्चुअल रिजल्ट, जितको 1 अङ्क हुन्छ, बराबरीको 0.5 अङ्क हुन्छ भने हारको चाहिँ 0 हुन्छ। अनि डब्लु प्यारेन्थेसिसको चाहिँ एक्सपेक्टेड रिजल्ट, तपाईँको र तपाईँको अपोनेन्टको ऱ्याङ्किङ अनुसारलाई यसलाई क्यालकुलेट गरिन्छ। अब तपाईँलाई उदाहरण दिएर बुझाउनु पर्दा मानिलिउँ नेपाल र भारत खेल्यो र नेपाल जित्यो, भारतसँग खेलेर जित्यो भने यहाँ कसरी नापिन्थ्यो भन्दाखेरि एक्सपेक्टेड रिजल्ट डब्लुई जुन छ नेपालले जित्ने सम्भावना एकदमै कम हो, त्यो भनेको एक्सपेक्टेड रिजल्ट लगभग 0.2 मात्रै हो। डब्लु माइनस डब्लुई मतलब 1 माइनस 0.2 होइन, इक्वल टु कति हुने भयो त 0.8। अब यसमा I importance factor जोड्नुहोस् तपाईँले, यदि फ्रेन्डली हो भने चाहिँ 10 point, P equals P sub before पुरानो अङ्क कति थियो त्यसलाई प्लस गर्ने, यानि हुन्छ 10 टाइम्स 0.8, अनि कति हुनुभयो यसको 8 अङ्क थपिने भयो। तर यदि वर्ल्ड कप क्वालिफायर हुन्थ्यो भने चाहिँ इम्पोर्टेन्स फ्याक्टर हुन आउँथ्यो 25 होइन, अनि त्यसले गर्दा 20 अङ्क जति बढाउन सक्थ्यो। सिम्पल कुरा कसरी बुझ्नुहोस् भने लगातार कमजोर टिमसँग फ्रेन्डली खेल्दा धेरै अङ्क बढ्दैन, ठुला टिमसँग जित्दा वा बराबरी गर्दा धेरै अङ्क थपिन्छ, यसरी बुझ्नुहोस्। पहिला ऱ्याङ्किङ एकदमै म्याथमेटिकल फर्मुलामा आधारित हुन्छ। अनि हाम्रो नेपाली फुटबल कस्तो छ त, भावनात्मक रूपमा यो टिम राम्रो, त्यो टिम नराम्रो, यो टिमसँग राम्रो खेल्यो, कोसँग के खेल्यो, यस्तै आधारमा होइन है फुटबललाई जज गर्ने खास। ठ्याक्कै त्यही कुरा हो, फिफा ऱ्याङ्किङ कहिलेकाहीँ ग्राउन्ड रियालिटीभन्दा फरक देखिन्छ, किनभने यो सिस्टम जुन छ, यो फर्मुला जुन छ, यो सम्पूर्ण अघिल्ला केही वर्षको नतिजा, not just recent form है, त्यसको आधारमा मापन गरिएको हुन्छ। अब बुझौँ कि फिफा ऱ्याङ्किङले महत्त्व चाहिँ के राख्छ त खास, फिफा ऱ्याङ्किङमा अगाडि गयो भने त्यसको बेनिफिट चाहिँ के हो त त्यो बुझौँ। अनि बङ्गलादेशभन्दा नेपाल कसरी अगाडि छ जब कि लगातार हारिरहेको छ होइन, अनि के फाइदा भइरहेको छ नेपाललाई, यी कुराहरूको बारेमा कुराकानी गर्नेछौँ भने महत्त्व के छ ऱ्याङ्किङको।
यसको महत्त्व भनेको टुर्नामेन्ट सिडिङमा हो, यानि तपाईँले ड्र गर्दै हुनुहुन्छ भने World Cup, Asian Cup, ETC होइन। सो यसको ड्रमा चाहिँ कुन देश कुन समूहमा पर्छ भनेर निर्धारण गर्न चाहिँ ऱ्याङ्किङकै प्रयोग गरिन्छ। हायर ऱ्याङ्किङ भएको टिमलाई चाहिँ सिड गरेर ग्रुपमा राखिन्छ, जसले सजिलो प्रतिद्वन्द्वी पाउने सम्भावना चाहिँ बढ्छ। सेकेन्ड भनेको प्रेस्टिज एन्ड रेपुटेसन हो। हायर ऱ्याङ्किङ भएको देशलाई चाहिँ इन्टरनेसनल मिडियाले होस्, स्पोन्सरसिपले होस् अनि फ्यान्सले होस् अलिकति इज्जत भनौँ, सम्मान दिन्छन् होइन, अनि अलिकति बढी एटेन्सन मिल्छ। अनि अर्को फाइदा भनेको फ्रेन्डलिज भयो अनि इन्भिटेसनल टुर्नामेन्टहरू भयो, त्यहाँ पनि राम्रो ऱ्याङ्किङ भएका देशहरूलाई हाई प्रोफाइल फ्रेन्डलीको लागि चाहिँ खेल्न तपाईँले इन्भिटेसन पठाउनको लागि सजिलो पनि हुन्छ र तपाईँलाई इन्भिटेसन आउने सम्भावना पनि हुन्छ, जसले अनुभव र एक्सपोजर दुवै बढाउन मद्दत गर्छ। अर्को भनेको नेसनल प्राइड हो। यो देशको फुटबलको ग्लोबल स्ट्यान्डिङ देखाउने एउटा सूचक हो, जसले खेलाडी र फ्यान दुवैमा मोटिभेसन बढाउने काम गर्छ। हेर्नुहोस्, अब आउँ तपाईँको मनमा लागिरहेको प्रश्न, किन नेपाल बङ्गलादेशभन्दा माथि छ त जहिले हार्दा हार्दै पनि? हेर्नुहोस्, पहिला त फिफा ऱ्याङ्किङमा पास्ट पर्फर्मेन्सलाई बोनसको रूपमा लिइन्छ। फिफा ऱ्याङ्किङमा पुराना 4 वर्षको खेललाई वेट दिइन्छ, पछिल्ला 12 महिनाको खेललाई चाहिँ 100% वेट दिइन्छ। वेट भनेको तौलाई 1-2 वर्ष अगाडिको खेललाई चाहिँ 50% अनि 2-3 वर्ष अगाडिको खेललाई चाहिँ 30% अनि 3-4 वर्ष अगाडिको खेललाई चाहिँ 20% दिइन्छ वेट फिफा ऱ्याङ्किङ नाप्दाखेरि। जुन अघि थियो नि माथि P equals P sub before भनेको पुरानो अङ्क। त्यसैले नेपालले अघिल्ला वर्षहरूमा राम्रो नतिजा दिएको छ भने त्यो अङ्क अझै पनि बाँकी रहने भयो। हेर्नुहोस्, सेकेन्ड रिजन हुन्छ कम्पिटिसन इम्पोर्टेन्स फ्याक्टर। यदि बङ्गलादेश विरुद्धको हार फ्रेन्डलीमा भएको छ भने त्यो म्याचमा पोइन्ट लस लिमिटेड हुन्छ होइन, तर नेपालले अघिल्लो कन्टिनेन्टल टुर्नामेन्टहरूमा वा क्वालिफायरमा पाएको कुनै अङ्क छ भने त्यसको वेट अहिलेसम्म बाँकी नै भएर बचेर रहेको हुन्छ। अनि थर्ड रिजन हो अपोजिसन ऱ्याङ्किङको इफेक्ट होइन। ऱ्याङ्किङ घट्ने बढ्ने दर चाहिँ विपक्षीको ऱ्याङ्किङमा पनि निर्भर हुन्छ। एट the same time त्यो टिमले पनि त अरू कुनैहरूसँग खेलिरहेको हुन्छ, उसको पनि त पास्ट रिजल्टहरू काउन्ट हुने भयो नि त होइन। यदि बङ्गलादेश वुमन फिफा ऱ्याङ्किङमा धेरै माथि छैन भने हार्दा पनि अङ्कको घाटा सीमित हुन्छ, जबकि अघिल्लो ठुला टिमहरू विरुद्धको नतिजाले चाहिँ अङ्क हायर या भनौँ तपाईँले उचालेर माथि राखिदिन्छ। अनि चौथो कारण हो नम्बर्स अफ म्याचेस प्लेड, यानि कम म्याच खेलेको छ भने पनि, जस्तो कि महिला अन्तर्राष्ट्रिय फुटबलमा खेलको सङ्ख्या कम हुने भएकाले चाहिँ एक दुईवटा हारहरूले तुरुन्तै ठुलो ऱ्याङ्किङमा चाहिँ तल माथि हुने काम चाहिँ गर्दैन। अनि त्यसो भए फाइदा चाहिँ के छ त त्यसो भए होइन? मैले अघि पनि भने केही कुराहरू त सिडिङ एडभान्टेज हुन्छ, उच्च ऱ्याङ्किङ भएकोले साफ वा एसियन कपमा क्वालिफायरहरूको ड्रमा चाहिँ सजिलो प्रतिद्वन्द्वी पाउने सम्भावना हुन्छ, प्रेस्टिज एन्ड स्पोन्सरसिप हायर ऱ्याङ्किङको टिमहरूलाई त्यही नै हो। अर्को मोटिभेसन फ्याक्टर होइन, मनोबल बढाउने काम हुन्छ, ए हामी त त्यो टिमभन्दा अलिकति हायर ऱ्याङ्किङको टिम हो भनेर जान्छ नि त फिल्डमा उत्रिँदाखेरि त होइन, कसैलाई त अब अलिकति त्यो डोमिनेन्स नेचर क्रिएट भइहाल्छ नि त, साइकोलोजिकल अनि एडमिनिस्ट्रेटिभ भनौँ न त्यो एडभान्टेज हुन्छ। तर यी सबैका बावजुद पनि खेल जित्न त हेर्नुहोस् मैदानमै प्रदर्शन चाहिन्छ। त्यही भएर बङ्गलादेशसँग हामीले हारे हारै छौँ, बङ्गलादेशसँग सकिरहेका छैनौँ। अहिलेको लेटेस्ट ऱ्याङ्किङ अनुसार चाहिँ नेपालको यो 13th position माथि जम्प गरेर 87 पोजिसन हासिल गर्नु यो अहिलेसम्मको इतिहास भएकोले मैले यो भिडियो पनि बनाएँ होइन। अब तपाईँले पोइन्ट नै कम्पेरिजन गर्नुभयो भने कति पोइन्ट पायो होला त? मेरो अनुमानमा 1242.89 वा भनौँ तपाईँ 1248.26 मेरो रिसर्च अनुसार चाहिँ। अनि बङ्गलादेशको महिला टोलीले चाहिँ यसै संस्करणमा बङ्गलादेशले 24 स्थानको जुन छलाङ हासिल गर्यो, किनकि एसियन कप क्वालिफायरमा छनौट पनि भएको छ र ठुलो टिमहरूलाई हराएको छ होइन। सो 128बाट सिधा 104 स्थानमा पुग्नको लागि चाहिँ उनीहरूको लगभग पोइन्ट काउन्ट गर्ने हो भने मैले चाहिँ मेरो रिसर्चमा चाहिँ 1179.87 रहेको हुनुपर्छ, जसको यदि तपाईँले पर्सेन्टेजमा काउन्ट गर्नुभयो भने कम्तीमा पनि 80.50 पर्सेन्टेजले बढी हो है यो चाहिँ। अझै पनि नेपाल अगाडि छ, किनकि एकुमुलेटेड पोइन्ट नेपालको अघिल्ला 1-2 वर्षहरूमा धेरै नै छ होइन, सोलिड टुर्नामेन्टहरू खेलेको थियो। जब मैले पहिलोचोटि कमेन्ट्री गर्न पाएको थिएँ नेपाल र बङ्गलादेशको चाहिँ फर्स्ट टाइम दशरथ रङ्गशालामा नेपालको महिला फुटबल टोलीले खेलेको म्याच होइन, त्यो बेला त बङ्गलादेश फुटबल छुनै जान्दैन थियो। अब नेपालले त्यतिखेरबाट अलिकति डोमिनेट गरेको थियो होइन, त्यो रिजल्टहरूले पनि अझै पनि काउन्ट चाहिँ गर्छ हेर्नुहोस्। त्यसपछि बायोनेट इन्टरनेसनल वुमन च्याम्पियनसिप खेल्यो, त्यसभन्दा अगाडि चाहिँ वाफहरू एसियन कप क्वालिफायर भयो, यिनीहरूले चाहिँ अङ्क वृद्धि गरायो भनौँ न। उज्बेकिस्तानको त्यो म्याच होइन, म्यानमारसँगको त्यो ड्र, बङ्गलादेशसँग हार्दा पनि पोइन्ट लस एकदमै कम भएको देखिन्छ। फिफा ऱ्याङ्किङमा चाहिँ त्यसले ठुलो असर गरेन नेपालको। त्यो ऱ्याङ्किङको सिस्टमको संरचना बुझ्ने हो भने चाहिँ फिफा ऱ्याङ्किङमा पुराना नतिजाहरू वेट गरिन्छ, त्यस कारण नै यो नेपालको बङ्गलादेशभन्दा अलिकति अप्पर ह्यान्डमा ऱ्याङ्किङ हामीले भएको बुझ्न कठिन छैन। तर पनि कुडोज टु बङ्गलादेश, उनीहरूले प्रभावशाली छलाङ जुन मारेका छन्, उछाल मारेका छन्, यसलाई भनिन्छ एक्चुअल प्रोग्रेस होइन। तिनीहरूको अहिलेको ऱ्याङ्किङ र अबको आउने पछिको ऱ्याङ्किङ कस्तो होला काउन्ट गर्नु न आफै। अब त उछिन्छ उछिन्छ एक न एक दिन त होइन नेपाललाई बङ्गलादेशले, किनकि बङ्गलादेशसँग सक्दैन नेपाल अब कम्पिटिसनमा, त्यो मलाई थाहा छ। नेपालको त्यही हो, 2021देखि एएफसी वुमेन्स क्वालिफायरहरू खेल्यो, त्यसपछि त्यो ऱ्याङ्किङ फ्लक्चुएसनले अलिकति प्रभाव पार्यो, त्यसपछि साफ वाफ इन्टरनेसनल फ्रेन्डलिजहरू नेपालले धेरै खेल्यो र प्लस सानो टिमहरूलाई पनि जित्दै जित्दै गयो होइन, अनि ठुला टिमसँग पनि राम्रो नतिजा अलिकति निकालेकै हो ड्रसम्म भए पनि। सो त्यस कारणले गर्दा मात्रै हामी बङ्गलादेशभन्दा अगाडि छौँ। इभेन्चुअली मलाई लाग्छ बङ्गलादेशले नेपाललाई उछिन्छ। र जुन फर्मुलाबाट मैले ऱ्याङ्किङको सिस्टम तपाईँहरूलाई बुझाएँ, यो फर्मुला हेरिकन नेपालको लागि लगभग अब चाहिँ बङ्गलादेशले त्यही 2-3 वर्ष बाँकी होला। कस्तो लाग्यो तपाईँहरूलाई? कति कुराहरू क्लियर हुनुभयो होला, कति हुनु भएन होला, किनकि मैले यहाँ फोनमा यसरी भिडियो बनाएर बुझाउन पनि सकिरहेको छैन। तर जे भए पनि मोटामोटी तपाईँहरूले बुझ्नुभयो होला भन्ने मलाई आशा छ। सो यसरी चाहिँ फिफा ऱ्याङ्किङ काउन्ट गरिन्छ। तर does actually FIFA ranking matters? अब फेरि पनि क्वेसन त्यहीँ आउँछ, किनकि हारे हारै छ, नतिजा केही छैन, जिरो छ, अचिभमेन्ट केही छैन, ट्रफी क्याबिनेट केही छैन, खाली छ, ऱ्याङ्किङ मात्रै अगाडि बढेर के हामी गर्ने, के हिस्ट्रीको लागि सेलिब्रेट गर्ने भन्ने कुरा पनि हो। यसमा जायज पनि छ तर्क, किनकि हेर्दैन तपाईँलाई त्यो ऱ्याङ्किङले खास केही हुँदैन। तपाईँसँग ट्रफी कति छ, तपाईँले फाइनल कति जित्नुभयो होइन, तपाईँले एसियन क्वालिफायरमा छनौट हुनुभयो भने अर्को के गर्नुभयो, यी कुराहरू आउने म्याटर हुने होइन। सो मलाई फिफा ऱ्याङ्किङको त्यस्तो खासै म्याटर त लाग्दैन होइन, किनकि हायर ऱ्याङ्किङको लोवर ऱ्याङ्किङहरूसँग पनि हारिरहेको हुन्छ। सो यो कुरालाई म त्यति भ्यालु चाहिँ दिँदैन। तर पनि अब के भन्दाखेरि हाम्रो चेलीहरूको मनोबलको लागि पनि कि पहिलो पटक 87th पोजिसनमा आएका छौँ, यसलाई किन सेलिब्रेट नगर्ने त, यसलाई किन एप्रिसिएट नगर्ने भन्ने विषयमा मात्रै मैले भिडियो बनाएँ, बाँकी त्यस्तो केही पनि होइन guys. Thank you so much.